जय मसीह तथा नमस्ते। हाम्रो बीचमा अञ्जली कार्की परमेश्वरको छोरी अगाडि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह दिदी।
जय मसीह।
विश्वास कसरी गर्नुभयो तपाईँले?
मैले परमेश्वरलाई विश्वास चाहिँ है, म एकदमै बिरामी थिएँ अनि म बिरामी भइराखेको अवस्थामा चाहिँ मैले अनि धेरै ठाउँमा धामी झाँक्री गएँ है। मैले धेरै पैसाहरू सकाएँ अनि मैले चाहिँ यस्तो बुटीहरू बाँध्ने होइन, अनि धेरै ठाउँमा मैले भाकलहरू पनि गरेँ अनि धेरै ठाउँमा जाँदा जाँदै पनि अनि डक्टर लास्टमा चाहिँ अनि मैले डक्टर चेकअपहरू पनि गरेँ अनि म चाहिँ निको भइनँ। अनि त्यस पछाडि चाहिँ मैले यस्तै हेराउने ठाउँमा जाँदा जाँदै नै अनि प्रभु येशू ख्रीष्टको आवाज चाहिँ त्यहाँनिर मैले सुन्ने मौका पाएँ है। अनि त्यस पछाडि चाहिँ मैले अनि प्रभुलाई विश्वास गर्ने अनि मण्डली जाने मौका पाएँ। अनि त्यस पछाडि चाहिँ मैले अनि म मण्डली गएँ खोजेर नै, मलाई कसैले प्रभुमा डोर्याउनु भएन, म आफै त्यसरी गएर अनि मैले जुन दिन म मण्डली गएँ अनि मण्डली गइसके पछाडि चाहिँ मैले अनि त्यहाँबाट छुटकारा पाएँ। मेरो जुन बिरामी थियो त्यहाँबाट चाहिँ मैले पूर्ण रूपमा चङ्गाइ पाएँ। अनि त्यसरी नै अहिले निरन्तर म प्रभुमा चाहिँ है अनि अगाडि बढिरहेको छु।
अनि तपाईँले कसरी दान वरदानहरू पाउनुभयो त?
अनि मैले दान वरदान चाहिँ जसरी मैले प्रभुमा विश्वास गरेँ, विश्वास गरिसके पछाडि चाहिँ अनि मैले चाहिँ अनि एकदमै यतिले त मलाई पुग्दैन अनि मलाई चाहिँ एकदमै के नपुगेको जस्तो हुन्थ्यो। अनि मैले चाहिँ व्यक्तिगत प्रभुसँग चाहिँ समय बिताउँथेँ, प्रार्थनामा समय बिताउँथेँ। अनि जब मैले प्रार्थनामा समय बिताउँथेँ अनि त्यसरी चाहिँ प्रभुमा समय बिताउँदा बिताउँदै अनि उहाँले चाहिँ मलाई, प्रभुले चाहिँ मलाई दर्शन दिनुहुन्थ्यो है, अनि नयाँ भजनहरू दिनुहुन्थ्यो। अनि त्यसरी नै मैले अन्य भाषा पनि मैले पाएँ। अनि जसरी मैले अन्य भाषा सुरुमा चाहिँ मलाई दुईवटा मात्रै शब्द आएको थियो, अनि त्यस पछाडि चाहिँ मैले अनि बोल्दै गरेँ, बोल्दै गरेँ अनि बोल्दै जाँदाखेरि चाहिँ अहिले मलाई प्रभुले 11 थरी अन्य भाषा मलाई प्रभुले दिनुभएको छ। अनि दान वरदानहरू थप्दै जसरी हामी प्रभुमा चाहिँ समर्पणको जीवन जिउँदै जान्छौँ अनि उहाँको नजिक हामी जिउँदै जान्छौँ भने चाहिँ प्रभुले विभिन्न दान वरदानले चाहिँ हामीलाई सुसज्जित पार्दै जानुहुने रहेछ।
अनि तपाईँले अन्य भाषाहरू धेरै 11 थरी आएछ तपाईँलाई, अनि अन्य भाषामा गीतहरू पनि तपाईँलाई आउँछ?
हजुर आउँछ। अन्य भाषामा म चाहिँ है जसरी अब वर्सिपहरूमा बसिराखेको हुन्छन् त्यतिखेर चाहिँ प्रभुले मलाई दिनुहुन्छ अन्य भाषामा भजनहरू मलाई आउँछ, अन्य भाषामा आराधना गर्न सक्छु मैले।
अनि अगमबाडीको दान वरदान बारे चाहिँ तपाईँलाई के विचारहरू छ त?
अनि अगमबाडी पनि मलाई आउँछ होइन। अगमबाडीको चाहिँ मलाई चाहिँ पहिला पहिला त मलाई थाहा थिएन। अनि जसरी मैले चाहिँ अन्य भाषा पाएँ अनि अन्य भाषा पाइसके पछाडि चाहिँ अगमबाडी पनि प्रभुले दिनुभयो। अनि कसरी अगमबाडी चाहिँ कसरी बोलिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ है वचनमा हेर्दाखेरि पनि धेरै अगमवक्ताहरू हुनुहुन्छ पुरानो नियममा हामीले हेर्ने हो भने। अनि मलाई चाहिँ अगमबाडी चाहिँ प्रार्थना, जब हामी प्रार्थना गरिन्छ, प्रार्थना गर्दा गर्दै जब हामी आत्मामा भएर प्रार्थना गरिन्छ भने है कुनै पनि व्यक्तिको लागि चाहिँ प्रभुले चाहिँ त्यो उहाँको जीवनमा हुन आउने कुराहरू प्रभुले देखाउनुहुन्छ है। अनि मण्डलीमा पनि आउने दिनहरूमा के हुन्छ त मण्डलीमा, त्यो कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई देखाउनुहुन्छ। अनि उहाँको पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ हामी चाहिँ अनि त्यसरी अगमबाडी बोल्छौँ। अनि त्यो अगमबाडी कति अगमबाडीहरू चाँडै पुरा हुन्छ भने कति अगमबाडीहरू चाहिँ ढिलो पुरा पनि हुन्छ। अनि त्यसरी नै अगमबाडीहरू पनि प्रभुले चाहिँ मलाई दिनुभएको छ। अनि अगमबाडी भन्ने कुरा चाहिँ जब हामी अन्य भाषामा हामी चाहिँ है अन्य भाषा थपिँदै जान्छ अनि कतिजनालाई अन्य भाषा नै नबोले तापनि प्रभुले दिनुहुन्छ अगमबाडीको वरदानहरू पनि। अनि यसरी नै अनि धेरै ठाउँमा अगमबाडीहरू पनि पुरा भइरहेको छ। अनि त्यो अगमबाडी चाहिँ वचनद्वारा पनि हुनुपर्छ, हामीले यसलाई जाँच्न सक्नुपर्छ।
तपाईँले अघि भन्नुभयो अन्य भाषामा मलाई गीतहरू आउँछ भनेर, अनि के गीतहरू हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ त?
हुन्छ, म अन्य भाषामा है अनि छोटकरीमा चाहिँ भजन म यहाँहरूलाई सुनाउने छु अनि सुनेर आशिषित हुन सक्नुहुन्छ यहाँहरू पनि। हुन्छ।
हुन्छ, म फेरि अर्को पनि गाउने छु। रियन्दोरो रियन्दोरेरा रियन्दो रियन्दोरेरा रियन्दोरो रियन्दोरेरा रियन्दोरो रियन्दोरेरा रियन्दोरो रियन्दोरेरा रियन्दो रियन्दोरेरा। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यस्तो अन्य भाषामा भजनहरू धेरै नै आउँछ है, तर पनि अहिले समय छैन, छोटकरीमा मैले गाएको छु।
अनि तपाईँले अन्य भाषा पनि 11 थरी आउँछ भन्नुभयो, के अन्य भाषाहरू तपाईँ बोल्न सक्नुहुन्छ त अहिले?
सकिन्छ, सकिन्छ। जिजस हालेलुया। सिखोन्दिरे रे सिखोरी नाना बाबा सिखोन्दिरे रे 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 बाबा सिखोरी नाना बाबा सिखोन्दिरे रे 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 बाबा सिखोरी नाना बाबा जिजस क्राइस्ट सिखोन्दिरे रे ओ जिजस क्राइस्ट सिखोन्दिरे रे बाबा सिखोरी नाना बाबा सिखोन्दिरे रे। पवित्र आत्मा परमेश्वर इरन दोरी रिरन दोरो रो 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 इरन दोरी रिरन दोरो रिरन दोरी रा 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 इरन दोरी रिरन दोरो रिरन दोरी रा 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 जिजस इरन दोरी रिरन दोरो रिरन दोरी रा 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 इरन दोरी रिरन दोरो रिरन दोरी रा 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 रा। हे पवित्र आत्मा इरन दोरी रिरन दोरो रिरन दोरी रा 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 ओ इफा फा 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 इफा फा इफा फा इफा फा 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 इफा फा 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 इफा फा इफा फा इफा फा जिजस क्राइस्ट इफा फा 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 ओ रो बो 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 रो बो बो रो बो बो रो बो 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 रो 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 बो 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 हालेलुया हालेलुया रो बो बो रो बो बो रो बो रो बो रो बो रो बो रो बो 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 ओ पवित्र आत्मा इरन दोरो रिरन दोरो रिरन दोरी रा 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 री फा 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 री फा फा री फा फा री फा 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 री फा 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 री फा फा री फा फा री फा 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 ओ जिजस क्राइस्ट री फा फा री फा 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 री फा फा री फा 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 री फा फा ओ जिजस री फा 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 हालेलुया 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 जिजस री फा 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 E C T T T T T T T T T E C T E C T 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 E C T T T T T O Jesus E C T T T T T T T T T। पवित्र आत्मा म तपाईलाई धन्यवाद दिँदछु प्रभु। हिरन्दो रिरन्दो रो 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 इरन्दो रिरन्दो रो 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 रिरन्दो रि रा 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 इरन्दो रिरन्दो रो रिरन्दो रि रा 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 रिरन्दो रो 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 रो। पवित्र परमेश्वर तपाईलाई महिमा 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 भएको होस् प्रभु, तपाईलाई धेरै धन्यवाद दिँदछु। Hallelujah, praise the Lord, hallelujah. यसरी नै अन्य भाषाहरू हामीले चाहिँ अनि बोल्दै जाने प्रभुले चाहिँ यो वरदानहरू दिनुभएको छ। अनि जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ आत्मामा, अनि प्रभुको वचनमा पनि भन्नुभएको छ है, अनि आत्मामा प्रार्थना गरिरह। अनि जब हामी आत्मामा भएर यो अन्य भाषामा प्रार्थना गर्छौँ, अन्य भाषामा आराधना गर्छौँ, अनि दुष्टको चाहिँ ठुलो ठुलो किल्लाहरू, त्यसको साङ्लाहरू चाहिँ तोडिन्छ, अनि शैतानको जुवाहरू चाहिँ भाँचिन्छ है। अनि जब हामी चाहिँ अनि अन्य भाषामा चाहिँ जब प्रार्थना गर्छौँ, अनि आफैमा पनि त्यो शक्तिहरू चाहिँ परमेश्वरले खन्याउनुहुन्छ, अनि त्यो महसुस हुन्छ मलाई चाहिँ। अनि यहाँहरूले पनि है अन्य भाषामा एकदमै प्रार्थना गर्नुहोस्। जतिजनाले चाहिँ पाउनु भएको छैन प्रार्थना गर्नु, अनि परमेश्वरले चाहिँ यहाँहरूलाई पनि त्यो दान वरदानले चाहिँ सुसज्जित पार्न चाहनुहुन्छ।
अन्तमा तपाईँलाई केही भन्न चाहनुभएको कुराहरू छ त?
अन्तमा चाहिँ म यही नै भन्न चाहन्छु है, मण्डलीमा धेरै मण्डलीहरूमा परमेश्वरले चाहिँ यो दिनहरूमा चाहिँ एउटै सन्देश छोड्न होइन दिन चाहनुभएको छ। मण्डलीमा चाहिँ है परमेश्वरले चाहिँ अचम्मको कामहरू गर्न चाहनुभएको छ। उहाँको आवाजहरू कसरी सुन्ने अनि उहाँको नजिकतामा कसरी रहने होइन। अनि धेरैजना आज व्यस्ततामा हुनुहुन्छ, कामको व्यस्ततामा, अनि प्रभुलाई समय दिन नसक्ने अवस्थाहरू छ कतिजनाको। अनि म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी संसारमा छौँ, हामी काम गर्नुपर्छ होइन, तर पनि काम गर्दा गर्दै पनि तपाईँले चाहिँ आधी घन्टाको समय अनि 20-25 मिनटको समय छुट्याएर चाहिँ प्रभुलाई चाहिँ व्यक्तिगत समय दिनुहोस्। अनि उहाँको आवाज चाहिँ तपाईँहरूले अनि सुन्नु अति नै आवश्यक छ है। प्रभुले चाहिँ यो दिनहरूमा अनि जब हामी व्यक्तिगत चाहिँ प्रार्थनामा समय बिताइरहेका हुन्छौँ अनि प्रभुले चाहिँ यति साह्रो प्रभुले देखाउनुहुन्छ कि प्रभुको आवाजलाई सुन अनि उहाँतिर फर्केको है, उहाँसँग चाहिँ समय बिताएको चाहिँ चाहनुहुन्छ। अनि जब हामी उहाँको आवाज सुन्छौँ, उहाँसँग चाहिँ व्यक्तिगत समय बिताउँछौँ भने चाहिँ अनि तपाईँ र मलाई चाहिँ प्रभुले है गहिरा र गुप्त अनि रहस्यको कुराहरू दिन चाहनुभएको छ। आज तपाईँ र हामी चाहिँ मण्डली शनिबार मण्डली गएर घरेलु सङ्गति गएर मात्रै काफी छैन, तर प्रभुसँग चाहिँ कसरी जिउने भन्ने कुराहरू है, अनि प्रभुसँग चाहिँ कसरी प्रभुको हिँडाइमा हिँड्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्नु चाहिँ अति नै आवश्यक छ। अनि यहाँहरू जति पनि हुनुहुन्छ जय मसीह टिभी हेरेर बस्नुहुने सम्पूर्ण प्रभुको आदरणीय जनहरूलाई चाहिँ म एउटै कुरा इन्करेज गर्न चाहन्छु, यो दिनहरूमा चाहिँ प्रभुमा व्यक्तिगत समय है छुट्याउनुहोस्। अनि जतिसुकै व्यस्त भए पनि केही समय हजुरहरूले छुट्याएर चाहिँ उहाँको उपस्थितिभित्र रहनुहोस् अनि उहाँको आवाजहरू सुन्नुहोस् अनि उहाँमा निरन्तर अगाडि बढ्नुहोस्। अनि देशको लागि चाहिँ हामी सबैजना मिलेर अनि अन्तर्विन्ती प्रार्थना गरौँ। अनि यो देशमा चाहिँ अनि प्रभु येशू ख्रीष्टको राज्य आओस्, सबैजनाले अनि शान्ति सुरक्षा पाउन सक्नुभएको होस्। अनि यहाँहरू सबैजनालाई पनि प्रभुको आशिष प्रशस्त मिलेको होस्। हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि ख्रिस्टीय अभिवादन। जय मसीह।
जय मसीह दिदी।
जय मसीह।